हजुर साथीहरू, पुनः स्वागत छ आज यस नयाँ भिडियोमा। र तपाईहरुले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जस्ता जस्तै प्रतिक्रिया दिनुहुन्छ भन्दै सुरु गरौँ है त आजको भिडियो। आजको भिडियो रहेको छ पशुपतिनाथ मन्दिरै नजिकै रहेको बनकाली उद्यान पार्कको र यो पार्क हालसालै चाहिँ सार्वजनिक गरिएको छ र यो पार्क के कस्तो रहेछ भन्ने हिसाबले चाहिँ एउटा भिडियो निर्माण गरेको छु र तपाईहरुलाई यस पार्कमा जानको लागि सहज होस् भन्ने हिसाबले पनि यो भिडियो निर्माण गरेको छु है। बनकाली पार्क चाहिँ तपाईहरुको ठ्याक्कै पशुपति जाँदाखेरि जहाँनिर पार्किङ छ त्यसको अगाडिपट्टि ठ्याक्क अगाडि जाने बित्तिकै तपाईहरुले बनकाली उद्यान भनेर गेट देख्न सक्नुहुन्छ र यो पार्क चाहिँ तपाईहरुको हप्तामा 6 दिन खुल्ने गर्दछ। बिहिबारको दिन भने यो पार्क बन्द रहनेछ र शनिबारको दिन बिहान 8 बजेदेखि साँझ 5:30 बजेसम्म र अन्य बार भने 10 बजेदेखि 5:30 बजेसम्म यो पार्क खुल्ला रहने गर्दछ। हामी चाहिँ गेटमा पुगेपछि रु 50 को टिकट काटेर चाहिँ हामी बनकाली पार्क प्रवेश गर्छौँ र पार्कभित्र छिर्ने बित्तिकै चाहिँ अर्कै फिल हुन्छ र सुन्दर, सफा र स्वच्छ र हराभरा वातावरण भरिएको यस पार्कमा चाहिँ म चाहिँ पहिलोपटक आएको हुँ र तपाईहरूलाई पनि पछि जाँदाखेरि सहज होस् भन्ने हिसाबले यो भिडियो निर्माण गरिरहेको छु र तपाईहरू भिडियो भने अन्तसम्म हेरेर के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनु है त। बनकाली पार्क चाहिँ केही समय अगाडि मात्रै सबैजना सर्वसाधारण घुम्न जाने व्यवस्था गरिएको पार्क हो र यो पार्क चाहिँ तपाईहरू मध्ये धेरैजना नपुग्नु भएको ठाउँ हुनुपर्दछ। पशुपतिनाथ मन्दिर चाहिँ सम्भवतः सबैजना पुगिसक्नु भएको ठाउँ हो र बनकाली पार्क चाहिँ भर्खर भर्खर मात्रै खुलेको कारणले गर्दा यहाँ चाहिँ कमै मान्छेहरू पुग्नु भएको छ भन्ने हिसाबले चाहिँ यो भिडियो निर्माण गरेको छु र तपाईँहरू पछि जाँदाखेरि सहज होस् भन्ने हिसाबले यो भिडियो निर्माण गरेको छु। पशुपतिनाथ मन्दिर भन्ने बित्तिकै विभिन्न चाडबाडहरूमा चाहिँ एकदमै व्यस्त रहने मन्दिर हो। भगवान शिवजीको मन्दिर हो पशुपतिनाथ मन्दिर। पशुपतिनाथ मन्दिरमा चाहिँ तपाईँहरूको बाला चतुर्थी, शिवरात्रि, तीज जस्ता साथसाथै सोमबारको दिन अत्याधिक भिड हुने गर्दछ र अन्य समयमा नि पशुपतिनाथ मन्दिर चाहिँ अन्य मन्दिरहरूको तुलनामा धेरै भिड हुने मन्दिर हो। र पशुपतिनाथ मन्दिर चाहिँ को बारेमा चाहिँ मैले धेरै भिडियोहरू निर्माण गरेको छु र पशुपतिनाथ मन्दिर जाने क्रममा नै आज चाहिँ बनकाली उद्यानको एउटा भिडियो निर्माण गरौँ न त भन्ने हिसाबले भिडियो निर्माण गरिरहेको छु र तपाईँहरू मध्ये कतिजना पुग्नु भएको छ कृपया कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै र तपाईँहरूमध्ये कतिजना जाने सोचमा हुनुहुन्छ तपाईँहरू पनि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु है। र यहाँ चाहिँ विभिन्न ठाउँबाट घुम्न आउनुभएका मानिसहरू चाहिँ टिकटक बनाउने, भिडियो निर्माण गर्ने चाहिँ तपाईँहरू दृश्यमा देखिरहनु भएको छ। यहाँ चाहिँ राधा कृष्णलाई चाहिँ झुलामा झुलाइरहेको दृश्य पनि हामी देखिरहेका छौँ। साथसाथै यस स्थानमा चाहिँ विभिन्न प्रकारका वृक्षहरू हामीले अवलोकन गर्न सक्छौँ र फुल साथसाथै अन्य प्रजातिका बोट बिरुवाहरू पनि हामी चाहिँ यहाँ अवलोकन गर्न सक्छौँ। सम्भवतः यो पार्कमा आइसकेपछि छुट्टै संसारमा आएको फिल हुने गर्दछ। मलाई चाहिँ त्यस्तो अनुभव भयो र तपाईँहरू पनि त्यस्तै अनुभव लिन चाहनुहुन्छ भने कृपया समय मिलाएर यस पार्कमा एकपटक चाहिँ अवश्य जानुहोला भन्न चाहन्छु। र तपाईँहरू दृश्यमा देखिरहनु भएको छ कमलको फुल फुलिरहेको र साथमा राधा कृष्ण चाहिँ झुलामा झुलिरहेको पनि दृश्य देखिरहनु भएको छ है।
यस पार्कमा चाहिँ एकदम सुन्दर झलुङ्गे पुलको पनि हामी दृश्य अवलोकन गर्न सक्दछौँ र विभिन्न प्रकारका शिवलिङ्गहरूको पनि हामी अवलोकन गर्न सक्दछौँ र जुन चाहिँ तपाईँहरूले दृश्यमा पनि देखिरहनु भएको छ। र साथसाथै यसै पार्कको एउटा कुनामा चाहिँ वनकाली मन्दिरको पनि दर्शन गर्न सक्छौँ र तपाईँहरू चाहिँ समय मिलाएर एकपटक अवश्य पनि जानै पर्ने ठाउँहरूमध्ये एक ठाउँ हो वनकाली पार्क। र तपाईँहरू मध्ये धेरैजना पुगिसक्नु भएको ठाउँ पशुपतिनाथ मन्दिरको नजिकै रहेको यस वनकाली पार्कमा चाहिँ एकपटक अवश्य पनि पुग्नुहोला भन्न चाहन्छु यसै भिडियो मार्फत पनि है। यस स्थानबाट चाहिँ तपाईँहरूले पशुपतिनाथको मन्दिर पनि दृश्यबाटै मजाले देख्न सक्नुहुन्छ र जुन कुरा तपाईँहरूले दृश्यमा पनि देखिरहनु भएको छ है। साथसाथै पशुपतिनाथ मन्दिरकै छेउमा रहेको यस वनकाली उद्यानमा चाहिँ मलाई चाहिँ एकदम आनन्दको महसुस भएको छ र तपाईँहरू पनि कुनै बेला चाहिँ समय मिलाएर एकपटक अवश्य पुग्नै पर्ने ठाउँहरूमध्ये एक ठाउँ हो वनकाली पार्क। र यो पार्क चाहिँ तपाईँहरू जानुहुँदा के कस्तो अनुभव हुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहुन्छ भन्दै।
हजुर साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै प्रतिक्रिया दिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। र आजको भिडियो भने पशुपति वनकाली क्षेत्रको रहेको छ र यो पार्कमा म चाहिँ पहिलोपटक आएको हुँ र तपाईँहरूमध्ये कतिजना यस पार्कमा आउनुभएको छ, कृपया आउनुभएको छैन भने कृपया समय मिलाएर पशुपतिनाथको मन्दिर दर्शन गर्न आउनुहुन्छ र आउनुहोला भन्ने पूर्ण आशा लिँदै तपाईँहरूमाझ म अब प्रस्तुत गर्न चाहन्छु बाँकी भिडियो है त।
हनुमानजीको भक्ति भावले दिन्छ यहाँ विश्वास। राम र सीता घुमेको त्यो पुष्पवाटिकाको
हजुर साथीहरू, यतिन्जेल तपाईँहरूलाई हामीले चाहिँ पशुपतिनाथ मन्दिर परिसर नजिकै रहेको वनकाली उद्यान केन्द्रको दृश्यहरू देखाइरहेका छौँ र तपाईँहरूले यो दृश्य अर्थात् यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहुन्छ भन्ने आशा लिएको छु। र साथसाथै यो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ र तपाईँहरू चाहिँ कहिले जाने सोचमा हुनुहुन्छ र कतिजना पुगिसक्नु भएको छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहुन्छ भन्ने आशा लिएको छु। र साथसाथै यतिन्जेल तपाईँहरूले यस भिडियोलाई हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा पनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। र यतिन्जेल भिडियो हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथसाथै हामी सबैलाई चाहिँ बाबा पशुपतिनाथले सधैँभरि रक्षा गरून् भन्दै सम्पूर्ण टिमसहित आजको यस भिडियोबाट चाहिँ सम्पूर्ण टिमसहित म पनि छुट्न चाहन्छु। यतिन्जेल भिडियो हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जय श्री बाबा पशुपतिनाथ, जय श्री राम।